Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। हिजो मैले संविधान ऐन कानुन र प्रशासन गराएको थिएँ। यो आजबाट तपाईहरुलाई 43 दिन मात्र बाँकी छ, त्यही भएर पढ्ने कम्मर कस्नु भएको छैन भने अझ बढी कसिहाल्नुहोस्। हाम्रो भनाइ छ नि नेपालीमा, कम्मर कसेर पढ्नुपर्छ, पेन तोडेर पढ्नुपर्छ भन्ने के के भनाइहरू छ। सबै जे जे गर्न सक्नुहुन्छ सबै गरेर पढ्न अझ सुरु गरिहाल्नुहोस्। र हिजो मैले गराएको थिएँ 2074 बमोजिम 287 बमोजिमको भाषा आयोग कति समयभित्र गठन गरिएको छ। अब आज गरौँ संसदीय सुनवाई समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 15 जना। धारा 295 बमोजिम गठन हुने सङ्घीय आयोगको कार्यविधि कति हुने व्यवस्था छ? 1 वर्ष। नयाँ संविधान जारी भएपछि संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित भएको छ। रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिलेसम्म रहने व्यवस्था गरिएको थियो? 74 साल माघ महिना 7 गतेसम्म। नेपालको अन्तरिम संविधान 2063मा न्याय सम्बन्धी हक धारा 24 मा उल्लेख गरिएको थियो भने वर्तमान संविधानमा न्याय सम्बन्धी हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 20 मा। मौलिक हक कार्यान्वयनका लागि बनाउनु पर्ने कानुन कति वर्षभित्र बनाइसक्नु पर्ने व्यवस्था छ? संविधान प्रारम्भ भएको 3 वर्षभित्र। नेपालको संविधानको कतिवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ? 4वटा निर्देशक सिद्धान्तहरू छन् हाम्रो संविधानमा। नेपालको संविधानले कतिवटा राज्यका नीतिको व्यवस्था गरेको छ? 13वटा राज्यको नीति। अभिष्ट अधिकार कसमा निहित रहेको छ? सङ्घमा। वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई हुने व्यवस्था छ? नेपाल सरकारलाई, सङ्घलाई। नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन नियमावली कसले स्वीकृति गर्ने व्यवस्था छ? नेपाल सरकारले, मन्त्री परिषदले, जुन केन्द्रको नेपाल सरकारको मन्त्री परिषद हुन्छ त्यसले। प्रतिनिधि सभाको निर्वाचन भएको कति दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गरिसक्नुपर्छ? अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र। तर नेपाल हो, नेपालको कानुन दैव जानुन भन्थे बुढापाकाले, त्यही हो। महाअभियोग सिफारिस समितिमा 11 जना सदस्य रहने व्यवस्था छ भने संसदको संयुक्त समितिमा बढीमा कतिजनासम्म सदस्य रहन सक्छन्? 25 जना। जिल्ला अदालतमा 5 वर्ष काम गरेको व्यक्ति उच्च अदालतको न्यायाधीश पदमा नियुक्ति हुन सक्ने व्यवस्था छ भने उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा कति वर्ष काम गरेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य छ? 5 वर्ष। नेपालको संविधानको अनुसूची 1 मा राष्ट्रिय झण्डाको बारेमा उल्लेख गरिएको छ भने अनुसूची 2 मा के को बारेमा उल्लेख गरिएको छ? राष्ट्रिय गान। उदयपुर जिल्ला प्रदेश नम्बर 1 मा परेको छ भने बागलुङ जिल्ला कुन प्रदेशमा परेको छ? प्रदेश नम्बर 4 मा। सङ्घीय संरचना विभाजन भएका जिल्लाहरू कुन कुन हुन्? नवलपरासी र रुकुम। नापतौल र खानी उत्खनन सम्बन्धी विषय कसको अधिकार क्षेत्र अन्तर्गत परेको छ? सङ्घको। भूमि व्यवस्थापन र जग्गाको अभिलेख प्रदेश अधिकार क्षेत्र अन्तर्गत परेको छ भने घर जग्गा धनी पुर्जी वितरण कसको अधिकार क्षेत्र अन्तर्गत परेको छ? स्थानीय तहको। नागरिकता सम्बन्धी विषय संविधानको भाग 2 मा उल्लेख गरिएको छ भने राष्ट्रिय हित सम्बन्धी विषय संविधानको कुन भागमा समेटिएको छ? भाग 1 मा। लिखित संविधान नभएको राष्ट्र कुन हो? बेलायत। लिखित संविधान भएको पहिलो एसियाली राष्ट्र कुन हो? जापान। छोटो समयमै संविधान परिवर्तन हुने देश कुन हो? भेनेजुएला। संसारमा कानुनको पहिलो खुट्किलो केलाई मानिन्छ? बेलायतको म्याग्ना कार्टा, जुन 1215मा भएको थियो। कानुनका जन्मदाता को हुन्? ड्यासी। अन्तर्राष्ट्रिय कानुनका जनक कसलाई मानिन्छ? ह्युगो ग्रोसर। कुनै पनि देशमा लोकतान्त्रिक कानुन बनाउने निकाय कुन हो? व्यवस्थापिका। संसारमा कानुनको सबैभन्दा पछिल्लो संस्करण केलाई मानिन्छ? साइबर कानुनलाई। कानुनशास्त्र रुल अफ ल का प्रवर्तक को हुन्? एभी डायसी। कानुनका अभिलेख भागहरूलाई के भनिन्छ? Common laws. नेपालमा सती प्रथाको अन्त्य कहिले भयो? विक्रम सम्वत 1977मा। नेपालमा कति वर्ष मुनिकालाई नाबालक भनिन्छ? 16 वर्ष मुनिकालाई। जातपातीको आधारमा छुवाछुतको भेदभाव गर्नेलाई के कस्तो सजाय हुने व्यवस्था छ? 3 महिनादेखि 3 वर्ष कैद वा रुपैयाँ 1000देखि 25,000सम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था गरिएको छ। नेपालमा बिर्ता उन्मूलन ऐन कहिले आएको थियो? विक्रम सम्वत 2016।
नेपालमा कमैया मुक्त घोषणा कहिले भयो? नेपाल विक्रम सम्वत 2057 साल साउन महिना 2 गते। कस्तो जमानी सदर हुँदैन? कागज पत्र नगरी मुखले मात्र लिएको जमानी। नेपालमा सामाजिक सुधार व्यवहार ऐन कहिले जारी गरियो? 2033 साल कार्तिक महिना 4 गते। सूचनाको हक सम्बन्धी ऐन 2064मा कतिवटा दफा छन्? 38वटा। राजनीतिक दलले कम्तीमा कति वर्ष दलका पदाधिकारीहरूको निर्वाचन गर्नुपर्दछ? 5 वर्षमा। जमानी कति प्रकारको हुन्छ? 3, जेठा, हाजिर र धन जमानी। नेपालको इतिहासमा न्यायका प्रतीक मानिएका राजा को हुन्? राम शाह। नेपालमा पहिलोपल्ट मुलुकी ऐन कहिले जारी गरिएको थियो? विक्रम सम्वत 1910 पौष 7मा। नेपालमा नयाँ मुलुकी ऐन कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2020 भाद्र 1। मुलुकी ऐन 2020 को पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2021 साल असोज महिना 17 गते। मुलुकी ऐनको 12औं संशोधनको प्रमाणीकरण कहिले भयो? 64 साल 8 महिना 14 गते। पहिलो मुलुकी ऐन कुन राजाको पालामा आएको थियो? राजा सुरेन्द्र। मुलुकी ऐन 2020मा कति भाग र महल रहेका छन्? 5 भाग 43 महल। कति वर्ष उमेर नपुगेको मानिसलाई बारिस दिनु हुँदैन? 16 वर्ष। मुलुकी ऐन अनुसार अंशबन्डा गर्दा कुन कुन अंशियारहरूको जियौको अंश गर्नुपर्ने व्यवस्था छ? बाबु, आमा, लोग्ने, स्वास्नी, छोरा र अविवाहित छोरी। मुलुकी ऐन अनुसार कर्जा लेनदेनमा कति प्रतिशतभन्दा बढी ब्याज लिने नपाउने व्यवस्था छ? 10%। निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नुपर्दा पहिले कुन निकायको परामर्श लिनुपर्दछ? लोकसेवा आयोग। स्थानीय ऐन 2048 अनुसार पशुपन्छी वध गर्न मनाही गरिएको पर्वहरू कुन कुन हुन्? बुद्ध जयन्ती, कृष्ण जयन्ती, महाशिवरात्रि, रामनवमी र एकादशी। मुलुकी ऐन अनुसार आफू खुसी विवाह गर्दा वर र वधुको उमेर कति हुनुपर्दछ? 20-20 वर्ष। अरूको धार्मिक कार्यमा खलल पर्ने कुनै कार्य गर्नेलाई कस्तो सजाय हुन्छ? 3 वर्ष कैद वा 3000 सम्म जरिवाना वा दुवै। मुलुकी ऐन अनुसार आमा बुवाको स्वीकृति अनुसार विवाह गर्दा वर वधुको उमेर कतिमा कतिसम्म हुन सक्दछ? 18 देखि 18-18 वर्षको। दुवै हातको बुढी औँला नभएर कुनै औँलाले ल्याप्चे छाप लगाउनु पर्दछ? कुन औँलाले? दायाँ बायाँका अरू औँलाको छाप लगाएर कैफियत खुलाउनु पर्दछ। नेपालमा मुक्ति दिवस कहिले मनाइन्छ? भदौ 1 मा। जायजात सर्वस्व गर्दा भेटिएका हतियार कहाँ बुझाउनु पर्दछ? सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा। मुलुकी ऐन ज्यान सम्बन्धी महल अनुसार जन्माएका बालक मारी फालेको पुष्टि भएमा र जिउँदो बालक बालबालिकालाई फालेमा कति वर्ष सजायको व्यवस्था हुने व्यवस्था छ? जन्मेको बालक मारी फालेको पुष्टि भएमा ज्यानमारा सरह र जिउँदो फालेमा 4 वर्ष कैद सजाय हुनेछ। आर्थिक ऐन अनुसार 100 भन्दा बढी कामदार रहेका उद्योगमा महिला, दलित, आदिवासी, जनजाति रहेमा कति प्रतिशत आयकर छुट दिने प्रावधान गरिएको छ? 20%। ल्याप्चे छाप लगाउँदा दायाँ हातको बुढी औँला नभए कुन औँलाको लाप्चे छाप लगाउनु पर्दछ? बायाँ हातको बुढी औँला। मुद्दा हेर्दा कस्तो मुद्दालाई पहिलो प्राथमिकता दिनुपर्नेछ? थुनुवा कैदीको मुद्दा। अंशबन्डा नहुँदा लोग्ने वा बाबु मरेमा निजले पाउने अंश कसले पाउँछन्? स्वास्नी वा छोरा छोरीले। कसले सकल नागरिकताको विवरण आफू खुसी थपघट गरेमा वा सच्याएमा के कति हुने व्यवस्था छ सजाय हुने? 3 महिनासम्म कैद वा रु 10,000 सम्म जरिवाना वा दुवै। जन्मकैद कति वर्षको हुन्छ? जन्मकैद 20 वर्ष। स्वास्नीले अर्कोसँग विवाह गरेमा लोग्ने स्वास्नी सम्बन्ध स्वतः विच्छेद हुने व्यवस्था छ। धर्मपुत्र वा धर्मपुत्री हुने र राख्ने उमेर कम्तीमा कति वर्षको फरक हुनुपर्दछ? 30 वर्ष। धर्मपुत्र वा धर्मपुत्री वा कुन अंशमा दाबी गर्न पाउँदैन? आफूलाई जन्माउने बाबुपट्टिको अंशमा।
लोग्नेले स्वास्नीलाई 10 वर्षभन्दा मुनिको बालबालिकालाई जबरजस्ती करनी गरेलाई कति सजाय हुन्छ? 10 देखि 15 वर्षको कैद। त्यस्तै 10 वर्ष नपुगी बालिकाको विवाह गराएको रहेछ भने कति सजाय हुन्छ? 3 महिनादेखि 3 वर्षसम्म कैद र रुपियाँ 5,000 देखि 5,000 सम्म जरिमाना, 500 देखि 5,000 सम्म। बहुविवाह गरेमा कति सजाय हुन्छ? 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5 वर्षदेखि 25,000 रुपसम्म जरिवाना। तोकिएको म्याद तारिखमा हाजिर गर्नु हुनुपर्ने स्वास्नी मानिस सुत्केरी भई म्याद तारिख गुज्रेमा बाटोको म्याद बाहेक कति दिनभित्र अदालत भई निवेदन दिएमा म्याद तारिख भागिन्छ? 35 दिन। कुन कागजमा सच्याउन वा केरमेट गर्नु हुँदैन? लाल मोहर लाग्ने कागजमा। अपहरण गरिएको वा शरीर बन्धक लिएको कति समय नलिसन दिन सकिन्न? 6 महिनाभित्र। कानुनी रूपमा जाति छुवाछुत प्रथाको अन्त्य गर्ने कानुन कुन हो? मुलुकी ऐन। नेपालमा समाज कल्याण ऐन कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2049 कार्तिक 17 गते। नेपालमा सर्वप्रथम भूमि सम्बन्धी ऐन कहिले जारी भयो? विक्रम सम्वत 2021 पौष 1 गते। भूमि सुधार कार्यक्रम कति चरणमा लागू भयो? 3 चरणमा। भूमि सम्बन्धी ऐन 2021 ले भित्री मधेस सहित तराईको क्षेत्रमा कतिसम्म जग्गा राख्न पाइने व्यवस्था गरेको छ? 10 बिघासम्म। भूमि सम्बन्धी ऐन 2021 ले काठमाडौँ कहिले लागू भएको थियो? 21 पौष 1 मा। 21 अनुसार काठमाडौँ उपत्यकामा कतिसम्म जग्गा राख्न पाउने व्यवस्था गरिएको छ? 25 रोपनी। त्यस्तै पहाडी क्षेत्रमा 70 रोपनी। चरणमा कार्यक्रम प्रथम चरणमा कतिवटा जिल्लामा लागू गरिएको थियो? 16वटा जिल्लामा। भूमि सुधार कार्यक्रम दोस्रो चरणमा कतिवटा? 25वटामा र अन्तिम चरणमा 34वटा जिल्लामा गरियो भने मोहियानी हक सम्बन्धी ऐन कहिले ल्याइएको थियो? विक्रम सम्वत 2009 सालमा। कृषि सम्बन्धी नयाँ व्यवस्था ऐन कति सालमा कहाँबाट लागू गरिएको थियो? झापाको बुधबारे गाउँबाट विक्रम सम्वत 2019मा। भूमि सुधार ऐन 2021 ले जग्गालाई कति भागमा वर्गीकरण गरेको छ? 4 भागमा, अब्बल, दोयम, सिम र चाहार। नेपालमा राज्य रजौटा उन्मूलन कहिले भएको थियो? विक्रम सम्वत 2019 सालमा। नेपालमा अमाली प्रथाको अन्त्य कहिले भयो? सन् 1968मा। सार्वजनिक प्रशासनको जन्म कुन मुलुकबाट भएको हो? अमेरिका। सार्वजनिक प्रशासनको सुरुवात कहिले भयो? 1987 देखि। सार्वजनिक प्रशासनका जन्मदाता कसलाई मानिन्छ? वुड्रो विल्सन। नेपालकामा प्रशासकीय व्यवस्था नियन्त्रण प्रक्रियालाई कानुनी रूपले कार्यान्वयन गर्ने पहिलो कानुनी दस्तावेज कुन हो? नेपाल निजामती सेवा ऐन 2013। प्रशासकीय पुनर्गठन योजना आयोग 2013 को अध्यक्ष को थिए? टङ्क प्रसाद आचार्य। नेपालमा उच्च स्तरीय प्रशासन सुधार आयोगको गठन कहिले भयो? विक्रम सम्वत 2048 असोज 17 गते। नेपालमा सर्वप्रथम निजामती सेवा ऐन कहिले आएको हो? विक्रम सम्वत 2013 भाद्र 22 गते। लोकसेवा आयोगको गठन कहिले भयो? विक्रम सम्वत 2008। लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? अनिरुद्ध प्रसाद सिंह। निजामती सेवामा राजपत्राङ्कित तृतीय श्रेणीको पद भन्नाले केलाई बुझिन्छ? शाखा अधिकृतलाई, जसको तयारी तपाईहरूले गर्दै हुनुहुन्छ। जिल्ला कार्यालयलाई कहिलेदेखि जिल्ला प्रशासन कार्यालय बनाइयो? 2048 साल ज्येष्ठ महिना 21 गते। एक्स र वाई सिद्धान्त प्रशासनको केसँग सम्बन्धित छ? उत्प्रेरणा। जिल्ला विकास समितिको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? जिल्ला विकास समिति आन्तरिक लेखा परीक्षण शाखाले। कर्मचारी सञ्चय कोष कुन मन्त्रालय अन्तर्गत पर्दछ? अर्थ मन्त्रालय। कुन कर कार्यालय कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेर मैले भिडियो बनाइसकेको छु, त्यहाँ हेर्न सक्नुहुनेछ। निजामती सेवामा राजपत्र अनङ्कित प्रथम श्रेणीको पद भन्नाले केलाई बुझाउँदछ? नायब सुब्बालाई। नेपालमा कार्यकाल स्थापना गर्न सिफारिस गर्ने प्रशासन सुधार आयोग कुन थियो? प्रशासनिक पुनर्गठन योजना आयोग। Right man in the right place भन्ने सिद्धान्त केसँग सम्बन्धित छ? कर्मचारी प्रशासनसँग। ब्रिटिस निजामती सेवा आयोगको गठन कहिले भयो? सन् 1855मा। भारतमा कहिलेदेखि निजामती सेवाको प्रारम्भ भयो? सन् 1760मा। कर्मचारी प्रशासनलाई सामान्यतया कति भागमा विभाजन गरिएको छ? 3 भागमा। सामान्य प्रशासन, कर्मचारी प्रशासन र आर्थिक प्रशासन। समन्वय प्रशासन, व्यवस्थापकको सार तत्त्व जुन समूह लक्ष्य प्राप्तिका व्यक्तिगत प्रयासहरूमा एकरूपता ल्याउनका लागि गरिन्छ, यो कसको भनाइ हो? कुन्ट्रुज र ओडोनेल। नेपालमा प्रशासनिक व्यवस्था नियन्त्रण प्रक्रियालाई कानुनी रूपले कार्यान्वयन गर्ने पहिलो कानुनी दस्तावेज कुन हो? निजामती सेवा ऐन 2013। नेपाललाई 4 विकास क्षेत्रमा विभाजन विक्रम सम्वत 2029 सालमा गरियो भने 5 विकास क्षेत्रमा 2037 सालमा। निजामती सेवा ऐन 2049 अनुसार कति वर्ष पुगेको निजामती कर्मचारीले सेवाबाट स्वतः अवकाश पाउँछन्? 58 वर्ष। लोकसेवा आयोग अध्यक्ष र सदस्यको पदावधि नियुक्तिको मितिले कति वर्षको हुन्छ? 6 वर्षको। निजामती सेवा ऐन 2049ले अवकाशका रूप कुन कुन 3 अवस्था उल्लेख गरेको छ? अनिवार्य अवकाश, अवकाश दिन सक्ने र स्वैच्छिक अवकाश। निजामती प्रशासन कहिले नागरिक प्रशासनका नामाकरण गरियो? नागरिक प्रशासन 2066 भदौ 22 गते। सार्वजनिक सेवा प्रशासनको अर्थ कानुनको विस्तृत अनि उपयुक्त रूपमा प्रयोग गर्नु हो। कानुनको समुचित प्रयोग नै प्रशासन हो भन्ने सिद्धान्त कसको हो? Woodrow Wilson. प्रशासनमा पर्यावरणीय आधारमा प्रस्तुत गर्ने विद्वान को हुन्? John M Gauss. आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त निड थ्योरीका प्रतिपादक को हुन्? Abraham Maslow. नेपालमा कार्यालय समय 10 देखि 5 गर्ने भीम शमशेरले हुन् भने नेपालमा सार्वजनिक बिदाको घोषणा गर्ने मन्त्रालय गृह मन्त्रालय। सर्वप्रथम प्रमुख जिल्ला अधिकारीको नियुक्ति 2022 पौष 1 गते। प्रशासकीय अदालत कुन ऐन अन्तर्गत गठन भएको हो? निजामती सेवा ऐन अन्तर्गत। कुन चाहिँ बिदा बस्दा कर्मचारीले तलब पाउँदैन? असाधारण बिदा। नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? सामान्य प्रशासन मन्त्रालय। कृषि विकास बैंक कुन मन्त्रालय अन्तर्गत पर्दछ? अन्तर मन्त्रालय। बुच कमिसन केसँग सम्बन्धित छ? प्रशासन सुधार। युनेस्कोलाई कुन मन्त्रालयले हेर्दछ? शिक्षा मन्त्रालय। सर्वप्रथम निजामती सेवाको सुरुवात कुन देशले गरेको थियो? चीनले। गाविसको कोषबाट रकम खर्च गर्ने कसको स्वीकृति चाहिन्छ? गाउँ परिषद। गाविसको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? जिल्ला विकास समिति। यो सबै चेन्ज भइसक्यो होला। प्रशासकीय कार्य पछ्यौट नियमहरू 2026 कुन नियमावलीद्वारा खारेज गरियो? सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065। हस् त, यसका साथै तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। म अर्को भिडियो लिएर उपस्थित हुने नै छु। धन्यवाद।